यो भिडियो आमाले देख्यो भने मार्छ त।
अनि त्यहाँ हो खाएपछि फेरि स्वर्ग पुग्ने हो।
त सबै यही हेर्नु त, सबै यहीँ स्याल्टी। हेलो एभ्रिवान, आज चाहिँ डाइरेक्ट भिडियो मैले चाहिँ जङ्गलबाट स्टार्ट गरेँ है। जुगा जङ्गलमा छिर्न पाएन, जुगा हेर्नु त, ओ सेट कति ठुलो जुगा स्टार्ट भइसक्यो। आज चाहिँ हामी अब के के पाउँछ हेरौँ, जङ्गल हन्टिङमा जाँदैछु। जुगा त खतरा आएको त। मम्मी जुगा आउनु होइन, जुगा खतरा लाङ लाङ भइरह।
बाटोमा त आउँदैन दिदी।
ल बजे त अर्को हिँड्दैन सक्दैन भन्ने मान्छे त अगाडि हिँडेको त सबभन्दा। यहाँ बाटो राम्रो छ नि त, देखा बजेले मलाई। ल ल जाउँ जाउँ।
यो हामी हिँड्ने बाटो हो, अहिले पहिरो गएर मात्र नत्र यो बाटो चल्नको भयो, यो बाटो अहिले सबै खाली हुन्छ।
हो मामा, हामीले जङ्गलमा को भेटेको? जङ्गली मान्छे हो। को हो यो जङ्गली मान्छे? मामा मामा आउनु जाऊँ तपाईँ नि यतै बाख्रा लिएर, बाख्रा लिएर यतै जाऊँ आउनु। कहाँ जान्छ रे? ल ल, हाम्रो मामा चाहिँ खतरा छ है। मसरुम त ट्याक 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 देख्छ मामाले त कहाँ छ। अहिले चाहिँ बाख्रा चपाउनु आउनु पर्छ।
यहाँ पनि अलिकति छ भने घरमा बोजूले लैजा भनेर आएको साथी
यो त बिर्सेछ है
भरे ल्याउनु लैजा।
मेरो मामाले खानदान सबै मेरो लागि मसरुम जुटाउन के भयो अरे मम्मी? सबैजना रेडी?
नानी आउँछ सबैले मसरुम लैजा भन्छ।
अरू बेला भन्दैन, म मामा घरमा आयो भने सबैले
ओइ माथिबाट ढुङ्गा ल ल
के गर्ने मम्मी?
माथिबाटै खोज्नु पनि जाने हो, माथिबाट खोज्नु पनि गाह्रो पहिरो गएको ठाउँमा।
मामा फेरि एकदम ओभर प्रोटेक्टिभ छ क्या। अर्को मामा फेरि उता,
म अस्ति रात गएँ, अब कहाँ आउँछु त्यो बाटो, अस्ति झन् खसिन्छ तल।
अर्को मामा चाहिँ बाहिरबाट फोन गरेर किन यहाँको जङ्गल जङ्गल साँपले टोक्छ भनेर कराइराखेको थियो। यो के हो मम्मी हेर्नु त यस्तो
च्याउ नै हो तर यो अलिक खाँदैन, त्यहाँको त च्याउ नै हो तर त्यो अर्को नक्कली हो यो।
नक्कलीवाला जङ्गलमा त के के देखिन्छ देखि
ऊ इलाममा 3 जना मान्छे मरेछ च्याउ खाएर।
यस्तै छ हौ।
भुइँ च्याउ खायो होला नि, भुइँको च्याउ त चिन्नुपर्छ, रुखो त मर्दैन जस्तो खाए पनि।
ल
रुखो च्याउले मर्दैन, भुइँको च्याउले मर्छ। भुइँको च्याउ एकदम तिखालो हुन्छ कि, भुइँको च्याउ चिन्नुपर्छ, चिनेन भने मर्छ।
भइको चाहिँ सितिमिति नखाने रे, खायो भने नि प्रपर नलेज प्रपर चिनेको छ भने मात्र खाने रे, नत्र नखाने रे।
चिनेर मात्रै हो। रुखको चाहिँ खान मिल्छ, रुखको तपाईँले जुन पनि ल्याउँछ केही हुँदैन।
रुखको त जस्तो नि केही हुँदैन अरे, जस्तो नि खान मिल्छ अरे।
हामीले रुखको पाता टिपेर ल्याउँछ त, अनि त्यति हो।
चिप्ले खायो मम्मी ढुङ्गा डेन्जर,
ढुङ्गामा जुत्ता त्यस्तै चिनिन्छ त।
मेरो पनि चिप्ले खायो। अर्कोवाला लिएर आउनु पर्ने रहेछ, गाह्रो हो बाटो। बल्ट्याङ खायो भने कहाँ पुग्छ पुग्छ यहाँबाट।
बाटै छैन। यहाँ फेरि जाने हो। त्यहाँबाट म अस्ति झन्डै लडेन।
यहाँ बाटो त्यस्तो हो, खै म हेरौँ।
हो त्यहाँ तल भिर देखाइदिएन, म झन्डै लडेको त्यहाँबाट।
यहीँबाट हो।
यहाँपट्टि लिएर आऊ भनेको त उनीहरू यहाँपट्टि गाह्रो भयो। त्यहाँबाट।
अँ के जङ्गल बाटो त उस्तो रहेछ है।
लड्छ भयो रुकिनुहुन्न।
हेर्छु हेर्छु हो।
म अस्ति त्यहाँबाट झन्डै हो बजे त्यहाँ भिड गरेर माथि त्यहाँ अब भएर
पछि आमा ओए
भरे आउँदा त्यो बाटो कहाँ माथिबाटै जाने। अनि माथिबाट सजिलो हुन्छ भरे त।
कररै पऱ्यो पछि
ए साइला अलि नजिक नजिक हिँड न, अन्त सिकाइदेऊ। ल हिँड।
सहीले हेर्न बजे छैन
हिँड्न।
भन्न
खुवाएपछि छिर खासे। हिँड्दै त्यो नजिकमा भनेको।
बज्यो त्यहाँ।
एउटा त हात एउटा चाहिँ हातै छ फेरि।
बजे बजे लास्ट डरायो बिचरा। यो भिडियो आमाले देख्यो भने मार्छ त।
माथिबाट घुमेर जा भने किन गर्दै त भन्छ।
बिचरा बजे चप्पलै फुकालेर चढ्नु। ल बजे सक्सेस, बजेले वा तर्यो बजे जङ्गल।
अब त्यहाँबाट त ओह्रालो छ फेरि।
बजे सक्छ त त्यहाँ ओह्रालोमा। ल जाउँ बजे, खै यता मुख देखाउनु। यहीँ बजे त कररै भयो त बिचरा।
चप्पल चिप्ला नि।
ल बाटो नि डेन्जरै छ क्या,
अब त
टाइम न बिटाइममा
निस्कल रहेछ। जसो भयो नि गइरहेको।
बजे त कररै भयो बिचरा। अहिले नि माथिको बाटो जानुपर्ने रहेछ
लहरो भेटाएछ झन् बजीले ठिक गरी। लहरो चाहिन्छ यस्तोमा त।
हो, डेन्जरै हो बाटो। बजेको रियाक्सनले त
त्यो चिप्लिन्छ क्या आज त यार।
त्यो अलिअलि
बाप्रे।
यत्रो पहिरो गयो रहेछ
अनि हेरे कि यहाँबाट बरु झरेर ऊ त्यहाँबाट यसरी गएर यसरी जानुपर्छ कि हो।
बाटो।
यो ढुङ्गामा त मेरो पनि जुत्ता चिप्लिन्छ यसरी।
यो ढुङ्गामा झोलामा हाल्नु नि, झोलामा। जङ्गल आएपछि यस्तो हुन्छ है बाटो त। आमा बजे राम्रोसँग है,
म ऊ यसरी झरेर ऊ त्यहाँबाट ठिक होला जस्तो भयो। खोला त खोले छैन, त्यस्तै हो।
खोका सिरे ल्याछ क्या।
खाइदियो।
यस्तो पहिरो गएको रहेछ। यस्तो पहिरोमा यसरी हिँड्नुपर्छ जङ्गलमा।
पर्खनु है, म आउँछु।
जङ्गलको हिरोनी, जङ्गलको हिरोनी गयो अब। जङ्गलको क्विन हो नि।
यसमा त मेरो नि जुत्ता चिप्लिँदो रहेछ, म त जुत्ता पर्नुपर्छ क्या हो।
जुत्ता फुवाल्नु मम्मी।
यो ढुङ्गा त लास्ट चिप्लो रहेछ।
ल हामी सबै अब जुत्ता फुवालेर जाने टोली हो।
होइन अस्ति त अलिक चिप्लो थिएन, अहिले त चिप्लो छ कि बाटो। अस्ति नै अहिले म त, तर अस्ति चिप्लो थिएन कि।
ऊ बजे पो कति सजिलो गयो त मम्मी। ट्याक ट्याक। जङ्गलको क्विन त्यसै भन्दैन कि मैले गइहालिन्। यस्तो बाटो हिँडेको, यहाँ बाटै छैन, यस्तो बाटो क्रस गरेर आएको बिचरा बजेले धन्न गर्यो। बजे मेरो साथी गर्ने भनेर हिँडेर बजे आज त मन कहाँ पुग्यो बजेको, मुटु मुखमा आइपुग्यो।
होइन माथिबाट हिँड्ने झ्याउ लगाएर हो, नत्र त माथि सजिलो छ नि।
हाँ बजे मुटु त मुखमा।
दान्दै घाँटीबाट निस्केन।
डर लाग्यो बेसरी। आमा
सुनिलको आमाले जानु सानो भएर प्याक प्याक दिन्छ यस्तोमा। अघिको त्यो छ नि भिर, त्यही बाटो आउँछ सुनिलको आमा त।
बजे
म अस्ति त्यही बाटो आउँदाखेरि एउटा खुट्टा तल पुगिसकेको, सुनिलको आमाले तानेको।
तर
धन्दै मरेन म। हाम्रो आमाले आमै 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 भन्नु।
मरेबा मिले आमरेबा मिली फरक रहेछ ठुट
ज्यान फरक हुन्छ।
त्यो वेटले के म त फालिदिन्छ।
त्यो दिन म धन्दै मरेन।
म त यस्तो पारेको छु फुट फुट फुट।
म पनि सक्न त सक्छ तर जुत्ता चिप्लिन्छ नि त।
ए अस्ति काँडेल कपाल जर्मेर।
गाह्रो छ।
अहिले त म बजे आएको देखेर त ल यस्तो इजी रहेछ।
त्यो कोक चिसो छ होला सबैले आमा, त्यो कोक चिसो छ, त्यो कोक दिँदा भएर तातो हुन्छ।
बजे आउँदा त बजे आउँदा पो बजे आउँदा त अब फेरि गाह्रो रहेछ क्या हो अरे। बजे बिचरा पानी खाने सिचुएसनमा पुऱ्याइदियो आज डराएर। आयो बाटो नि अनि कहाँ छ त खोइ, बाटो छैन।
अन्त बाटै छैन नि।
यस्तो बाटोमा
तर मैले यो बाटो चाहिँ जान्छ भनेर सोचेको थिएन। मैले खास भिर बाटो छैन भन्दा त ऊ त्यहाँको छैन भने के
त्यो उता बिख्यो।
यहाँ पहिरो दिन पहिरो जान्थ्यो क्या, यहाँ त कहिले नै नगएको ठाउँ हो नि भने।
ए कस्तो गइदिएको त है
यहाँ त माथिबाट बाढी आएको नि बाढी।
आम्मा।
यो रोडले गर्दा यस्तो भएको न त यस्तो थिएन।
कहाँ कोक जम्मा अलिअलि अहिले चिसो
बिरुवा राम्रोसँग हाल है, नखानु बिरुवा कसिल भएर।
आज बिचरा बजेको सातो गयो
यहाँ भन्दा त त्यहाँ झन् सजिलो रहेछ, त्यहाँ झन् सजिलो, यहाँ झन् यता अप्ठ्यारोमा चाहिँ आयो।
चिप्लोमा है। आयो
त्यहाँ त झन् च्याप च्याप्रे सामान्य ठाउँ हुँदा नि अब सैलेमा के को
नानु खानु
म त खान्न, त्यहाँ त फेरि ठोक्यो भने त एकैचोटि कहाँ तल पुग्थ्यो।
यहाँ पो पुग्दैन त, यहाँ चिन्यो भने पुग्छ।
अड्किने ठाउँ त हो,
नजर गाउँ पुग्छ।
अड्किहाल्छ नि यहीँ।
नजर काम कहाँ हुने काठ चाहिँ हामी च्याउ खुवाउनु जाँदा हरा ठाउँ पुग्नु भयो हामी
टसिम्रो त्यो मेरो बर्थडेको दिनले
हरार च्याउ र पार्सरी लगाएर ढिउरी बोकेर आयो।
किराको गोड बोकेर आएको कमिलाको गोड
अब यस्तो मरि मरि हाँसेको थियो।
के जङ्गलमा हराएको अरे, जङ्गलमा अनि केही नपाएर के बोकेर गएको अरे?
एउटा रुख मात्रै भएको च्याउ ढिम्रे ढिम्रे।
कमिलोको गोठ हो। आची छा।
हाम्रो त एउटा झोला त भएको थियो है साइल्यामा।
भएका सानो भएको थियो।
सुनिल सरी म सुनिल गाउँ यता पारी तार्ने भनेर त्यो भिडभाडको खोज्दा खोज्दा नपाएर फेरि फर्केर आएर
सुनिल काम भयो नि जाठालाई यही ढिउरे खरबारी मार्के जाठालाई यही ढिउरे बोक लान्छु भनेर खनेर मात्र गर्न लागा।
आज नि धेरै हाँस्यो। आया
कुखुरा त खान्छ भनेर।
फेरि मेरो बर्थडेको दिनमै फेरि हिँड्नु नि।
आया यो भैँको मसरुम रहेछ, तर यो नखानेवाला रे, यो खायो भने बिखवाला रे यो वाला।
खायो भने मर्छ यस्तो खायो भने।
कति धेरै रहेछ।
चिन्नुपर्छ त चाइनिजहरूले त यस्तो नि टिप्छ हो हरियो कलरको नि यहाँ है।
ए बज्यो, मलाई लट्ठी बनाइदिँदैछ।
ल नाम लौ र
ल धन्यवाद बजे। काफलको बोटहरू यस्तो डेन्जर छ तर नफलेर रहेछ यो पालि, के सकिएको होला, सकिएको होला।
काफलको बोटै छैन।
ए है काफलको बोट सकियो रहेछ तर सबै डढेलो छोडिदिएर रहेछ यता त है।
यो खाता चाहिँ त्यहाँ
ल आज न्युरो यति धेरै पाओस् कि हामीले बोक्न नि नसकोस् नि बजे, जति नि पाउँछ नि। अब हामी यहाँबाट यस्तोरी छिर्छौँ भने यहाँबाट माथि निस्किन्छ, एकछिनमा गर्छु ल भिडियो। अब त हिँड्नु पर्यो जङ्गलमा, खोज्नु पर्यो। ए
तिर टिप्ने।
तर यो नखाने च्याउ रे के,
यी आमामा कस्तो खतरा च्याउ,
खै उ त्यो नि बजे, आमा ऊ त्यहाँनिर
कस्तो खतरा च्याउ।
यस्तो खान्छन् त चाइनातिर।
खान्छन् चाइनामा यस्तो टिप्छ।
त्यो त खाएको देखाउँछ। खाने च्याउ, यो खाने च्याउ कि नखाने च्याउ हो?
यो खाने च्याउ हो, खाएपछि फेरि स्वर्ग पुग्ने हो। खाने च्याउ हो, खाएपछि फेरि स्वर्ग पुग्ने हो।
बात तो सही है।
सही भन्यो, सही भन्यो।
यस्तो यस्तो डेन्जरस धम्की दिन्छ त यार।
यो खाने च्याउ हो, यो खाएपछि फेरि स्वर्ग पुग्ने हो।
न मम्मी अहिले तपाईँले त्यो खानेकुरा काट्छ होला फेरि।
त्यस्तो आँसिलमा काँचो काँचो
के
हेरेको यो खाने च्याउ चाहिँ यस्तो दुध आउँछ, यो नखाने च्याउको चाहिँ यस्तो यो दुध आउँछ।
ए खाने च्याउको चाहिँ दुध आउँछ। ल नयाँ इन्फर्मेसन है, भुइँमा फलेको च्याउ दुध आउनेवाला खाने हो अरे,
सबै त दुध आउँछ, तर यो टाइममा फल्ने च्याउको चाहिँ दुध आउँछ कि।
दुध आउँछ। र यो चाहिँ नखाने हामी फालेर गयो।
तर यस्तो बबाल है, बबाल है, क्या खतरा च्याउ चाहिँ।
आँसी पुस्नु मम्मी, बिख लाग्छ फेरि।
खाने भएको भए क्या मजा हुन्थ्यो यो च्याउ।
के यो बजारको पछि पछि त हिँड्दिनँ यार, जुगाले अट्याक हाने। आइन बजे
एउटा दुईवटा टिपेर हाल्नु पाए त सायद परिन्छ, खोइ एउटा पनि चाहिएन त।
एउटा दुइटा टिप्यो भने जुगा त कति ठुल्ठुलो हो, अहिले उठाएर हिँड्नु पऱ्यो खुट्टा। यो जङ्गल कति ठुलो हो, यस्तो जङ्गलमा जाने अब हामी।
ए यतातिर छैन होला त, उति फोटोतिर।
मलाई कुरेको अरे त्यहाँ बजे। आज बिचरा एकदम रिस्की बाटो हिँडेछ बजेले। बजेको घरमा गएर भरे सातो लिँदै भन्नुपर्छ अब। खुट्टा आज नि कामिरहेछ। झन् स्याउलो चिप्ले है बजेनिर आइपुग्छ फेरि म एकैचोटि गुल्टेर नभन्दै बजे।
तपाईँ अनि कस्तो गाह्रो गाह्रो बाटो गएको त? यता होला नि त, यहाँ बाटो हो त। त नि यहाँ बाटो होला नि त। नछिर्नु झ्याङ झ्याङ त, जुवालाई टोक्छ बजे। ए झ्याङै झ्याङ छ बजे। पहिला त यही जङ्गल आइराखेको हो। निउरो त यस्तो झ्याङमा पाउँछ है। यो सिस्नो हो कि यसले डेन्जर पाउँछ कि यो हरामीले। यो चाहिँ निउरो, खाने निउरो यो। यो खाने निउरो त होला नि त बजे, मैले टिपेँ। छ्या उस रहेछ बजे यो के अरे माकुराको जालै जाल, माकुराको जालै जाल। बजे कति भेटायो निउरो देखाउनु है? ल ल, निउरो कहाँ सजिलो ठाउँमा पाइन्छ र हो, गाह्रो छ निउरो टिप्नु। खाना मात्र मिठो छ निउरो। खोइ यहीँ देखेको थियो त निउरो, यहीँ हरायो त। के रे बजे? खै बजेले कति पायो? हो खै बजेले त धेरै पाइछ।
कति धेरै न्युराएका नानु।
निउरो मैले यति टिप्यो बजेले। खै बजे झोलै भरेछ बजेको त। आज अब जति गाह्रो बाटो आयो नि खुसी लाग्यो है बजे निउरो भेटाएर। त नि
मैले
हामी च्याउ बजे नातिनी च्याउ टिप्ने र च्याउ चिनेन।
चिनेन खान्न होला यो च्याउ।
खोइ रुखमै आएको त, खै देखाउनु।
माथि माथि यो च्याउ खाने हो र खान्न है।
खै चढ्नु हो सोध्नु न अब कसलाई सोध्ने, दुईजना
अब कोसँग सोध्ने?
यो खाने उयो छैन, लिङ्गो होइन यो?
जिरे लिङ्ग्रे
ए खाने हो
खाने हो, नखाने
नातिनीले मऱ्यो भने है।
मऱ्यो भने के गर्ने फेरि?
हाम्रो बजे चाहिँ मर्ने भने चाहिँ लाज डराउँदो रहेछ। जतिखेर नि मऱ्यो भने मऱ्यो भने खस्यो भने भन्छ।
जान्छु न बाटो। म मेरो त्यहाँ गरेछ।
मम्मी यहाँ के दाउराको ठुटोमा च्याउ रहेछ, खाने हो कि नखाने हो? सेतो सेतो हो, सेतो सेतो हो,
अचम्मले न्युने त यो छोरी म को त भोलि या नखाने होला है।
डेन्जर धेरै आयो तर। के अरे बजे?
यो च्याउ के खाने च्याउ यसरी आयो त हुन्छ नि, नखाने च्याउ किन आयो होला यो त मर्छ यो च्याउ खायो।
आइया खोइ बजे परेन, के भयो?
हजुर दङ खायो तल जाम भनेपछि उकालोमा हिँड्नु सक्दैन।
भरे
अब यहीँ बसिरहने हो।
रुखहरू यस्तो डेन्जर ढलेको रहेछ कि यहाँ
म त रुखमा चढेरै बस्नु पर्यो रे।
लड्छ अहिले। बुढी मान्छे छमछम भयो, आया माथि चढ्छु भनेर।
यहाँ छ नि त बस्ने ठाउँ यहीँ सक्छ।
त्यहाँसम्म त सक्छ चढ्न, लड्छ भयो नचढ्नु।
यहाँ बसे ए किरा छ कि ल म त यहाँ बस्छु है एकछिन।
ल ले ल ले चढैले।
नचढाउनु तारो ताई खाले पनि खाने
त्यहाँ माथि चढेको कारण चाहिँ जे आयो नि भेटाउन रे उसलाई, अब बाघ साग भालु सालु जे आयो नि। आया
भूत प्रेत जे आए नि भेटेन म अब।
आया बोलाउनु न कासे भन्नु त, सैले भन्नु।
शैली
त्यो तल ल गीत गाउ अझै एउटा।
गीत गाउ न, गीत गाउ।
म घाँस काट्छु ए नानु,
एउटा घाँस काटे दे है मान्छे चाहिँ
टाइम पुग्यो।
झ्याङमा हिँडिरह। बजे चाहिँ बाँदर जस्तो रुखमा चढाइ।
म त घाँस काट्ने भनेर चढेको, यो त के को घाँस रे?
चिलाउनेको बोटमा चढेर घाँस काट्ने।
म त घाँस भनेर घाँसको रुख भनेर चढेको, चिलाउनेको बोटको रहेछ। चिन्दैन।
आयो
बनालको घाँस भनेर चढेको त चिलाउनेको बोटको रहेछ नि।
खुट्टामा अगाएर हेर्दै यो मोटाको, यो मोटे
मोटे
यो त यहाँ खाइछ मोटे त मोर अब यहीँ ला त्यही खाना आएनस् नि बजे। गाली गरिदिने यो जुवाले मलाई टोक्यो।
मोर त्यो जुगा
अब तेरो यहाँ
अर्काको खुट्टामा आएर रगत खाने न मोर मुर्दार मुर्दार हो यो, मुर्दार हो।
मोर छिटो अब त पुग्लुक्कै भइसक्यो अब।
मोर मोर त्यही पुग्नु भइ मोर।
यो रुख त कसरी ढलेको है बजे? ओहो यहाँ माथि झरेछ, यी यसको हाँगामा लागेको रहेछ, त्यसको हाँगा नि ढाल्दैछ है। यो कताबाट ढलेको यो रुख? ऊ माथिबाट।
त्यही जरा उके नि, के दुईटा जरै उके है।
दाउरा त जति नै रहेछ है, दाउरा टिप्न आउने को टिप्न आउने टाढा दाउरा?
को आउनु?
आजभोलि कोही आउन
पहिला पहिला त आउँथ्यो नानी, हामी त पहिला पहिला यहीँबाट हो त्यहीँ टिपेर है भारी बोकेर लान्थ्यो। आजभोलि त सक्दैन।
सक्दैन है। पहिला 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 त बल पनि थियो नि त, अहिले त बल पनि खै।
पहिला पहिला त
साइली बजे कहाँ टिपे लिउँ?
कता गयो साइली बजिरह
पो साइली बजे त्यहाँ हिँडिरह। जुम गरेँ चाहिँ मैले, यो डेन्जर जुममा छ यो, त्यहाँ हिँडिरह बजे। हामी बजे नातिनी चाहिँ यहाँ रेस्ट गरेको एकछिन। हाम्रो नि भारी, हाम्रो त भारी पुगेर है बजे
झोला भोरि भोरि निलो भयो।
भयो। अब के टिप्न जानु, धेरै लोभ नि गर्नुहुन्न नि त बजे होइन। त्यही भएर हामी बजे नातिनी चाहिँ यहाँ बसेको।
एउटा रुखमा बजे रुखमा चढेर बसे, नातिनी चाहिँ ढुङ्गो माथि बसे।
ढुङ्गामाथि बसे नातिनी
बजे चाहिँ तरेर भएर माथि रुखमा चढेर बसे, नातिनी चाहिँ बिचरा ढुङ्गो माथि बसे।
बुढी भयो, नातिनी चाहिँ बजे भयो, बजे चाहिँ नातिनी भयो। आज ऊ बजे लड्छ तपाईँ तल झर्छ अहिले।
जाँदैन
ऊ त्यो रुख पनि कच्ची छ जस्तो कति माथि चढेको फेरि। ओहो पूर्णासा डाँडातिर त अङ्गुरी खाँदै बस्थ्यो बजे नातिनी है। यहाँतिर त खानेकुरा नि पाएन ले,
निकालेर जिब्रो निकालेर
यहाँ त केही पाएन है खानेकुरा नि।
होइन
यो पानी आमालाको बोर्ड होइन बजे यो होइन?
होइन,
कस्तो के को बोर्ड आएको त यो यस्तो?
यो त अर्कै हो।
जुगा त मोजाबाट नि भित्र छिर्दो रहेछ कि।
मेरो पाएको हो त काकी त।
बोलाउनु त
काकी ए काकी कहाँ आएको
तैँले भन्नु न कता
तैँले त्यहाँ गएको रहेको कहाँ त प्रति
देखे है। अलिअलि
तैँले काले क्याले क्याले आउने असैले
यो जुगा मेरो के भन्छ अरे खुट्टामा पसेर मलाई खाइछ कि। ला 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 मोर तिमीहरू नि मोर ला। नुन ल्याउनु पर्ने रहेछ बजे। मऱ्यो। यिनीहरूको त सबै यी हेर्नु त, सबै यहीँ सेल्टियो सबै।
के भयो त्यो हाम्रो खुट्टामा आएर खाएको मास खेल्दिरो त्यही खान आएको नि त्यो नि।
नि त्यति रहेछ अलिअलि है। ल अचार बनाइदिएँ मैले यसको। अब यसको यो नि मर्छ अब, यसको नि दिन त सब खराब चलेर मेरो खुट्टामा आएको आज नि बजे।
म चाहिँ जान्दा यहीँ बसिरहने त।
हामीले फर्स्ट जङ्गल भेटेको है बजे, बनमारा नभएको।
हो
बनमारा एउटा न रहेछ है बजे यतातिर।
फर्स्ट टाइम जङ्गल त्यस्तो भेटेको, बनमारै नभएको, नत्र
बनमारै छैन यी यो वरिपरि खै कतै छैन बनमारा,
जता जता बनमारा मात्र हुन्थ्यो, यो जङ्गलमा चाहिँ बनमारा नरहेछ है।
घाँसको बोट मात्रै छ।
यिनीहरूले अट्याक हान्यो होला है, हाम्रो एरियामा नआइज तिमीहरू भन्दै होइन बजे।
हो कहाँ छ त यो बनमारा एउटा नै छैन,
अनि तिमीहरू हाम्रो एरियामा नआइज, तिमीहरू जताततै तिमीहरूको कब्जा हान्ने भन्यो होला कि है।
हो
त्यही भएर छैन एउटा नि, झार झारको नि बोल्छ होला नि त, झगडा पर्छ होला होइन।
छैन। त्यही भएर लालीको रस र त्यो थाइने
थाहै नै
के भन्छ अरे त्यो
खोइ के हो भन्थ्यो म, उतिस उतिस के हो त्यो, सल्लाह सल्लाह।
त्यसो होइन त्यो च्या तम्के त्यो च्यासी म धम्के त्यो थाइनी भन्छ क्या, त्यो थाइने के भन्छ त्यो कसो सन्दा
ए मम्मीले अस्ति सुनाएको थियो हामीलाई, तपाईँ थिएन त्यो दिन, उता जाने बेलामा सुनाएको थिएँ, मैले भिडियो बनाएको त्यसको। छ्या यस्तो, ए छ्या यस्तो डल्लोसँग नि कसले बिहा गर्छ भनेको अरे, अनि त झन् यस्तो ढङ्ग न रङ्गको यस्तो अग्लोसँग को बिहा गर्छ भनेको अरे।
लालीको
अनि त म फुल फुल्ने बेलामा आइज न, तब तैँले मलाई देख्छस् कस्तो हुन्छ भनेर भनेर अनि त्यसले बिहा नगरेको अरे, अनि त्यसलाई सराप दिएको अरे त जता जता पहिरो जान्छ त्यहाँ त्यहाँ मात्र त उस होस् भनेर।
त्यही भएर थाइने क्या कपडा भक्तै भक्तै थाइने रूप हुन्छ नि त, सर्लक्क परेको हुँदैन नि त, पुरै भक्तै भक्तै हुन्छ नि त।
ए ए त्यो राम्रो हुँदैन, त्यही हो कहानी। भएर सबै कुराको आफ्नो आफ्नो कहानी हुन्छ है।
ढुङ्गा माटोहरू हुन्छ नि, ढुङ्गा माटोको रुगाहरूको सबैको हुन्छ नि नानी।
बल्ल झरे बजे रुखबाट पुग्यो, रुखमा चढेर।
पुग्यो
ल आऊ यता, यहाँ नातिनीले सुकुटी बनाएर राखे खायो।
सुकुटी हेर्नु पर्यो कति सुकुटी।
सुकुटी देखे
आमै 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 छ्या
कति मोटाको है, बोसोवाला सुकुटी।
फालिदिउँ छ्या ल जाऊ।
च्याउ हेर, च्याउ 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 च्याउको खेती, मसरुमै मसरुम। अब यो टिपेर लाने हो नि त हामी, यसरी टिप्ने हो।
च्याउ कति राम्रो च्याउ आएछ कि।
कति धेरै है।
आएछ फेरि।
ल मसरुम टिप्ने हो, मसरुम।
ए कति धेरै है।
यो च्याउको नाम चाहिँ
च्याउ
त्यो गुँडो पनि देखाइदियो नानी,
सेतो च्याउ,
सेतो च्याउ
त्यो हो त्यो गुँडो पनि देखाइदियो नानी।
यो सेतो च्याउ, गाई च्याउ, मसरुम। मसरुम त कति धेरै भएछ यहाँ। ओहो मसरुमै मसरुम।
कलिलो रहेछ अनि है, भने कलिलो रहेछ, टाँसी लेख्दैछ
कलिलो रहेछ।
ए मसरुम कस्तो फ्रेस फ्रेस छ मसरुम जङ्गलको। ल हामी अब जङ्गलबाट घर माथि घरतर्फ लाग्दै हो, मेन ठुलो जङ्गल। अब हामी कुन जङ्गल जान्छ अरे? यो जङ्गलको नाम के अरे?
यो ल
ल लमसु आयो। अब हामी यो बजे अगाडि हिँड्यो भने त कहाँ कहाँ लान्छ? यहाँ सिधै जाने र माथि यता। ए
यहीपट्टि उक्ल्या नि छोटै हुन्छ, साह्रै उकालो हुन्छ। त्यही त
त्यतिकै भिड छ अरे, भिड देखेर डराउने मान्छे नि यति
उताबाट त्यस्तो हुन्छ कि उता जान्न
भिड छ अरे। सक्छ कि भिड छैन?
माथि राति जानुपर्छ फेरि।
कहाँ माथिसम्म? ऊ त्यो भिड हो नि त माथि।
ऊ पारा कुनो भयो नानी बाटो यहीपट्टि जाऊँ न।
जाउँ ल
उतापट्टि अलिकति त हिँडेको यसो गरी घुम्नु चाहिँ त्यहीपट्टि जस्तो यसरी जाऊँ अनि यसरी जाऊँ न, ठाटो के छ कि भन्नु
ल जङ्गल चढिदिउँ के नि हुन्न, अलिअलि। आफ्नो त छ र म छ, आफ्नो आफ्नो बाटो खोजेर हिँड। अब तिमी चाहिँ कहाँ जान्छौ बजे?
कतै जाने नानु?
यतैबाट।
हजुर
ल ल जाउँ, ल जाउँ बजे।
हामी छोडी जाने।
बुढीमा उता गयो, अर्को बुढीमा ऊ, अर्को बुढीमा म चाहिँ यहीँ छ। ल ल अब हामी माथि ऊ माथि पुग्नुपर्छ, हामी त्यो ऊ त्यहाँ पुग्नुपर्छ, माथि डाँडामा ठाडोमा जानुपर्छ। पोहोर तपाईँहरू यहाँ आएको त्यो कटुस टिप्न?
मम्मी मा एकजना पऱ्यो होइन।
कति टिप्यो त?
4-5 जना टिपे। आइया, यहाँबाट अब रनासीको जङ्गल, रनासी जङ्गल सुरु भयो अरे। रनासीको के अरे बजे? रनासीको डाँडा भने होइन
रनासो त्यो त माथि खेलको डबल
खेनगढबाट अब यत्रो घना जङ्गल छ। मान्छे आएछ बेसरी, मान्छेले पुरै टिपेर लैसकेछ अरे, सबै टिप्दैछ अरे मान्छे आएर। छैन के नि, के नि छैन अरे। ओह मान्छे आएर सब टिपिसकेछ अरे। यो तिमुरको बोट होइन बजे?
होइन, यो त घङ्गरी
यो घङ्घरीको बोट हो, कस्तो तिमुर जस्तो देखेको त। यो नि पाक्ने है अब एक महिनापछि पाक्छ यो बजे।
एक महिना पछि साउनमा
यो यस्तो साउनमा पाक्छ अरे यो वाला। कस्तो जङ्गल ठुलो हो हेर्नु त, साँप नाइ नि आउरा जस्तो छ।
नानी यो
मान्छेहरू सबै आएर नि गइसक्यो, टिपेर लैसकेछ है।
सिँगुरो नै रहेछ खै,
के छैन दिङ्ग्रो।
डिङ्ग्रो सिङ्ग्रो केही छैन।
हिजो आजै आइसक्यो है बाटो भर्खर नै टिप्यो हो।
आइछ भर्खरै। निकाल्नु
पहिला बजे मम्मीहरू चाहिँ यहाँ दाउरा टिप्न आउँथ्यो बजे। ए यस्तो दाउरा त होइन कति हो कति हो यहाँ। आमामामा यहाँ आउँथ्यो अरे पहिला दाउरा टिप्न। ऊ यस्तो झ्याङमा छिर्नुपर्छ निउरो टिप्नलाई। खै बजे
हो तल च्याउ छ कि भनेर ल्याएर बाँदर पो
बाँदर रहेछ, बाँदरले खाइदियो होला च्याउ। हाम्रो खाजा खाने ठाउँ चाहिँ यो हो, खाजा खानु पर्यो। दिनभरि जङ्गल घुम्दा घुम्दा भोकले आँखै देखेन, डेन्जर भोक लाग्यो। अलिअलि नै होइन, लास्टै भोक लाग्यो लास्टै। तर अब खाइहाल्नुपर्छ गम गुम। ल देखाउ बजे, ल बजे देखाउ, बस त्यहाँ काठमा। हाम्रो चाहिँ काठमा बसेर यहाँ बजे चौचौ तिमी र म एउटा एउटामा राखेको।
ल खानु तपाईँ खानु।
यहाँ मैले यहाँ राखेको छु।
ए
मम्मीहरूलाई उता दिएको टाढा टाढा। खोइ कसरी हाले खाने अरे, मैले कसरी खाने सिकाएको थिएँ अरे बजे।
यसरी टोक्ने यसरी।
त्यहाँ हाल्ने अनि टोक्नु। ल मम्मी देखाउनु तपाईँको। हो त्यसरी ऊ। ल बजे त्यो भित्र हाल अनि खाऊ ल।
ल ल चाउ ल।
ल खाँदै जङ्गल खाँदै भयो। अब सबै त्योभन्दा खाँदैन भोक लाग्यो, किनकि आज हामी जङ्गलमा केही खाइनँ खानेकुरा है। बजे अरू पनि पाइनँ है।
पानी पाइन, आँटी पनि पाइन, पानी खाने जस्तो लाग्यो।
पानी अलिकति राम्रो पनि हुन्छ बजे। खानु बजे एकबार खाएर देखाइदिनु। ल बजे पनि देखाइदिउ, नानी देखाइदिउ भन्नु बजेको देखाउन लाज आउँछ बजे, देखाउन।
दाँत भएर बजेको।
ल अब हाम्रो खाजा ब्रेक पनि सकियो। अब हामी अलिअलि निउरो खोज्दै जान्छौँ घरतिर, होइन त बजे?
हो नानी,
बजेलाई योपालि बजे योपालि म आएर कति खुसी लाग्यो तपाईँलाई?
धेरै खुसी लाग्यो।
फेरि खुसी लाग्यो।
लाग्यो नानु, खुसी लाग्यो
बजे घरमा मात्र बस्थ्यो रे, म आएर धेरै जङ्गल डुलेर योपालि, त्यही भएर
खुसी लाग्यो।
खुसी लाग्यो रे। अब म जाने भनेर बजेहरू स्याट स्याट छ दुइटै बजे मम्मीहरू सबै, होइन बजे? म आयो भने जहिले डेन्जर धिधिरै गर्छ मैले गाउँमा है, सब रमाउँछ गाउँ। एकचोटि म कति दिन बसेको थिएँ रे बजे, पहिला कति वर्ष अगाडि 15 दिन कि 20 दिन बसेको थिएँ होइन,
बस्छु
त्यो बेलामा नि। योपालि नि बस्यो 2 हप्ता है, 2 हप्ता।
बस्छु।
अब दसैँमा आउँछ है बजे, डेन्जर रमाइलो गर्नुपर्छ ल, दसैँमा डेन्जर रमाइलो गर्ने ल,
ल मेरो नानी गर्नु सबै परिवारै बसेर है।
खतरा रमाइलो गर्नुपर्छ।
बजाउने मान्ने ल्याउने डिसुम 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 नाच्ने है।
डिसिङ डिसिङ गर्दै नाच्ने नाच्ने है। यस्तो बाटो हिँड्नुपर्छ है साथी, यो जङ्गल आएपछि।
यस्तो बाटो हिँड्नु पर्छ।
ओ लड्छ लड्छ चिउले
सगरमाथा चढेको, सगरमाथा चढेको।
सगरमाथा चढेको अरे बजेको सगरमाथा।
चढ्यो नि त यो।
फाइनली समिट गर्यो भन्नु न।
कति चढ्यो, कति चढ्यो है।
बजेको लागि यो सगरमाथा हो अरे। यस्तो चढ्न नसकेको भने चिप्लेर खुट्टा ए बप्पै त्यहाँ माथि चढेर बाबै। ल अब म नि आउँछु बाबै गर्दै। तर रिक्सै रिक्सै छ है यस्तो बाटोमा हिँड्नु। खुट्टा फर्क्यो भने फर्के फर्क्यो है बजे। ल ल बजेको ल ल ल ल यो झ्याङमा कसरी छिर्छौ?
यसरी छिर्ने
छिर। ल अलिकति गाह्रो नै रहेछ यहाँ, म फोन राखिदिन्छु। बजेको अब स्ट्रगल सुरु भयो। ल चढ बजे चढ। ओइ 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 बाटो खोजे है, खोजे खोजे।
चढ्यो। अबै जान्छ फेरि
अब ल बजेले चढ्यो।
चढ्यो चढ्यो।
ल ल म नानु नि चढ्छु अब यहाँबाट।
नानी चढ्छ ल म नि चढ।
ए
ए
ल चढ्यो। बजेलाई बिचरा गाह्रो भयो। हो के भयो?
पाएर
ल जाउँ। के हो त्यो च्याउ हो त्यो रुखमा
कति च्याउ रहेछ।
टिप्यो? ए बजेलाई कसी च्याउ भेट्रहेछ। यस्तो बाटो हिँड्नुपर्छ हेत्तेरिका। ल अहिलेलाई राख्दै एकछिन। दामी फलिरहेको रहेछ है।
सेतो झर्ने रहेछ अलिकति।
त्यो त स्याउ नै रहेछ अलिकति, थोरै त टिपिसक्यो।
ओहो
ओहो खै ओहो ल एक छाक भयो आज मेरो भट्टासँग हालेर खाने।
भयो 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 भयो, झोलाभरि भयो।
झोलाभरि भयो। ल जाउँ। बजे यो के बनाएको रे बजे? यो
मुक्तिनाथको मुक्तिनाथ गाउँले मिलेर मुक्तिनाथ गर्थ्यो, अनि त्यहाँ गएर आयो भनेर त्यहाँको चाहिँ चिनो बनाएको,
मुक्तिनाथ गएर
ओहो यस्तो नि बनाउँदो रहेछ देउराली बना।
देउराली बनाएको क्या। यसरी कहाँ कहाँ घुम्न गयो भने गाउँको मान्छेहरू आएर अनि यस्तो देउराली बनाउने चलन छ कि। माथि दुध पोखरी गयो भने नि यसरी आएर बनाउँछ नि,
ए दुध पोखरी गएर आउँदा नि बनाउँछ।
बनाएको थियो। अनि कता हो?
ऊ त्यहाँ लेखेको रहेछ।
कति साल यामा नानु, कति साल यामा
79
ए दुध पोखरी गएर आएको नि यहाँ बनाएको।
दुध पोखरी। खै कहाँमा दुध पोखरीको यहीँ हो, मामाले पानी भरेको नि। ल दुध पोखरी गएर आएर बनाएको चाहिँ यो रहेछ। यहाँ चाहिँ नलेखेको किन हेपेको दुध पोखरी गएर आएको चाहिँ यस्तो ढुङ्गाले मात्रै बनाएर।
त्यहाँ माथि
ल अब जङ्गलमा के गर्नु है, पानी खानु मन लाग्यो भने यस्तै हो, पानी यसरी फोर्ने अनि खाने। बजे
काँडाको कहिले
ल ल ल ल बजे पानीले प्याक।
ओ टिभी मान्छे राम्रो टिभी अब उता यता यता पछाडि।
खोइ
ल बजे ल ल ल ल ल छिटो भन्नु छिटो।
तिमी खानु ल ल ल ल ल
ऊ बजे तपाईँनिर आइपुग्यो जुगा।
आयो त नि नचरे नचरे न
ल जाउँ।
त
अँ त्यति भयो हुन्छ अहिले त्यहाँ बसेर खाने। यसरी खान्छौँ हामीले।
जङ्गलमा आउँदा पानी खानु मन लाग्ने यस्तै हो बाटोमा। यहाँ त अङ्गुरी पाकेछ बजे, म त अङ्गुरी टिपेर खान्छौँ। जुगाले यसरी खाएको, जुगाले खाएको मेरो खुट्टा। ल आमा के गरेको? छोरीहरूले ल्याएको लिङ्ग्रे केलाउँदै हो। ल आज मेरो भिडियो यो देखाउँदै यहीँ इन्डिङ हुँदैछ। ल बाई गरिदिनु आमा, आमाकैबाट इन्डिङ गरिदिउँ ल।